युनिटरी मेथडबाट छ क्वेसन। क्वेसनले के भनेको छ, 50 जनालाई दैनिक 8 घण्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्छ। 50 जनाले दिनको 8 घण्टा काम गर्यो भने 12 दिनमा काम सक्छन्। यो एउटा कन्डिसन भयो। यहाँ के के काम, के के कुरा आयो, हामीले एउटा टेबल बनाउनु पर्यो। यहाँ तिनवटा फ्याक्टरहरूको कुरा छ है। लाइन चाहिँ अब हातले तानेपछि यस्तै सिधा हुन्छ। यो कामदार छ, कामदार अथवा वर्कर्स भन्छौँ इङ्ग्लिसमा। यहाँनिर चाहिँ टाइमको दुई, एउटा दैनिक घन्टा, कति घन्टा काम गर्नेछ, कति दिन काम गर्नेछ भनेपछि दुइटै राख्नु पर्यो। एउटा घन्टा, दिनको कति घन्टा आवर्स, र दिन, दिन भनेको डेज हैन। अब सुरुको कन्डिसनमा के छ, यहाँ दुईटा कन्डिसन छ। सुरुकोमा चाहिँ 50 जनाले 8 घन्टा काम गर्दा 12 दिन लाग्छ। अब मान्छे 60 जना भए, मान्छे कति भए, 60 जना भए। तपाईँले अर्को बुझ्नुपर्ने के छ भने दोब्बर ठुलो काम भनेको छ। त्यसमा यहाँनिर हामीले चाहिँ काम पनि थप्नु पर्यो। अब के पनि थप्नु पर्यो, काम पनि थप्नु पर्यो। यदि सेम काम चाहिँ दुइटैको सेम भएको भए, यो दोब्बर काम दोब्बर ठुलो काम नहुनेको भए चाहिँ यो कामको सेक्सन चाहिँदैन थियो, किनकि काम बराबरै हुन्थ्यो। काम चाहिँ यहाँ 1 थियो, यहाँ चाहिँ 2 भएको, काम बढ्यो, दोब्बर भयो भनेको 1 चाहिँ 2 भयो भनेको। यदि दुइटै 1 1 हुन्थ्यो, यो दोब्बर ठुलो काम भनेको चाहिँ यो सेक्सनै चाहिँदैन थियो, तपाईँले यतैबाट सल्भ गर्दा सकिहाल्थ्यो। दिन कति दिन भनेको छ, दिन 16 दिन भनेको छ। यो चाहिँ कति भनेको छ, यसलाई चाहिँ हामीले एक्स लेट गरौँ। अब यो चाहिँ यसको रिलेसनहरूबाट है, तालिका अनुसार यो माथिको तालिकामा चाहिँ सुरुमा हामीले जे निकाल्नु छ त्यसलाई सुरुमा लेख्छौँ भनेको यो लेख्छौँ 8 बाई एक्स। अब यहाँबाट इजिकल्स टु दिनु पर्यो। अब यो घन्टा र काम यो दुईटा, अब यसको सबैसँगको रिलेसन हेर्ने हो, यो डाइरेक्ट हो कि इन्डाइरेक्ट हो। जस्तै 50 जनालाई 8 घन्टा लाग्छ भने 60 जनालाई थोरै लाग्छ भनेको मान्छे बढ्यो भने घन्टा चाहिँ थोरै लाग्छ नि त होइन। अहिले दिनहरू छोडिदिनुहोस्, वर्कर र समय, यो वर्करले चाहिँ काम गर्दैछ, 50 जनालाई 8 दिन लाग्छ भने 60 जना मान्छे बढ्यो भने त दिन अब थोरै लाग्छ भनेपछि यो इन्डाइरेक्ट। यो तपाईँले माथिबाट तल लेख्नु भएको छ भने इन्डाइरेक्ट भइसकेपछि यो चाहिँ तलबाट माथि लेख्नु पर्यो, भनेको 60/50 लेख्नु पर्यो, इजिकल्स टु। अब घन्टा र दिन, घन्टा र दिन 8 घन्टा गर्दा 12 दिन गर्नुपर्छ, 9 घन्टा गरियो भने 12 दिन गर्नुपर्छ कि अझै थोरै दिन गर्नुपर्छ? 8 घन्टा गरियो भने 12 दिन लाग्छ, 9 घन्टा गरियो भने 12 दिन लाग्छ? लाग्दैन, छिटो, अझै छिटो सकिन्छ। यो पनि इन्डाइरेक्ट भेरिएसन हो, तलदेखि माथि नै जानु पर्यो, भनेको 16देखि 12। अब यो चाहिँ 8 घन्टामा कुनै एउटा काम सकिन्छ भने दुईटा काम सक्न धेरै समय लाग्छ भनेपछि यो चाहिँ समय, काम बढ्दा समय पनि बढ्ने रहेछ। यो चाहिँ डाइरेक्ट भेरिएसन भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, 1/2 गर्नु पर्यो। तर अब यसमा चाहिँ इजिकल्स टु भइसकेपछि यहाँ चाहिँ मल्टिप्लाई साइन है, जुन हाम्रो यो फ्याक्टर छ त्यसलाई मात्र हामी अगाडि राख्छौँ, अरूलाई चाहिँ मल्टिप्लाईमा राख्ने हो यसकै रेस्पेक्ट बनाएर। अर 8/x यो राखेको त तपाईँहरूले पक्कै बुझ्नुभयो होइन। इन्डाइरेक्ट, डाइरेक्ट, इन्डाइरेक्ट सबैको यो जुन निकाल्नु छ त्योसँग हेर्ने है, यो घन्टासँग दिनको, घन्टासँग कामको, घन्टासँग कामदारको। अब यो भनेको 6ले 12लाई दुईचोटि 16 भयो, तल चाहिँ 5 दुना 10, 10 दुना 20 हुने रहेछ। 8 एकान 8, 8 दुना 16 गरेर मैले यसलाई यहीँ काट्दै 2 एकान 2, 2ले 10 चोटि मैले यहीँ काट्दै भनेको यो कति हुन्छ, यहाँ 1/x Is equals to 1 by 10 is equals to cross multiplication x is equals to 10 भनेपछि एक्सको भ्यालु कति रहेछ? 10, 10 घन्टा। त्यसो भए के रहेछ एन्सर? देयरफर 60 जनालाई दोब्बर काम, त्योभन्दा दोब्बर भनेको छ नि काम 16 दिनमा सक्न, 16 दिनमा सक्न दैनिक कति घन्टा काम गर्नुपर्छ? दैनिक अघि हामीले एक्स लेटेको छ, एक्स भनेको 10, 10 घन्टा, 10 घन्टा काम गर्नु पर्छ। यो चाहिँ हाम्रो एन्सर भयो। यति नै भयो, एकदम सजिलो छ। अलिकति तपाईँले ट्रिक लाउनुपर्छ, तर यो काम दोब्बर भनेपछि तपाईँले कामलाई पनि राख्नु पर्यो। र तपाईँले एकदम ख्याल गर्ने कुरा चाहिँ जुन फाइन्ड गर्नुहुन्छ त्यसलाई सुरुमा राख्ने, त्यहाँदेखि इक्वल्स दिने, त्यसपछि यो जुन हामीले गऱ्यौँ यसको रिलेसन योसँग पनि हेर्ने, डाइरेक्ट इन्डाइरेक्ट त्यही अनुसार इन्टुमा राख्दै राख्दै जाने अरूलाई, र त्यसलाई सल्भ गरिसक्दा तपाईँको एन्सर आइहाल्छ। यसमा कुनै पनि त्यति ठुलो समस्या छैन।